नेपालमा सवारी चालक अनुमति पत्र नागरिक एप मार्फत डिजिटल रूपमा देखाउन मिल्ने भए पनि सवारी साधनको बिलबुक अझै डिजिटल नहुँदा चालकहरूलाई कागजात बोकेर हिँड्नुपर्ने बाध्यता छ। ट्राफिक चेकका क्रममा उनीहरूले यो झन्झटबारे गुनासो गरेका छन्।
सरकारी सेवा डिजिटल हुँदै जाँदा सवारी चालक अनुमति पत्र लाइसेन्स मोबाइलको नागरिक एपमै देखाउन सकिने सुविधा उपलब्ध छ। तर सवारी साधनको दर्ता प्रमाणपत्र बिलबुक भने अझै पनि कागजी रूपमा बोक्नुपर्ने अवस्था यथावत छ। काठमाडौँको कोटेश्वर क्षेत्रमा ट्राफिक प्रहरीले सवारी साधन चेक जाँच गरिरहेको बेला सवारी चालकले डिजिटल बिलबुकको अभावले अनावश्यक झन्झट खेप्नु परेको गुनासो गरेका छन्। बुधबार नेपाल टेलिभिजनको टिम रिपोर्टिङको क्रममा त्यहाँ पुग्दा सवारी चालक अनुमति पत्र लाइसेन्स स्मार्टफोनबाट नागरिक एपमै देखाउन मिल्ने भएको तर बिलबुक देखाउन नमिल्ने हुँदा समस्या भएको गुनासो उनीहरूले गरेका हुन्। वर्षाको समयमा लाइसेन्स पानीले भिज्ने, हराउने वा बोक्न छुट्ने समस्याबाट मुक्ति मिलेकोले बिलबुक पनि नागरिक एपमै भइदिए आफूहरूलाई सहज हुने चालकहरूको भनाइ छ।
नागरिक लाइसेन्स चाहिँ नागरिक एपमा हो, ब्लू बुक चाहिँ झोलामै बोक्ने गरेर हिँड्ने गरेको छ, झोलामै बोक्नुपर्छ। अब कहिलेकाहीँ यस्तो पानी पर्दाखेरि भिज्ने डर।
त्यो लाइसेन्स आएको छैन, 2 वर्ष भइसक्यो, यो कागज मात्र छ हामीसँग। अनि पछिल्लो समय यो नागरिक एप आउँदाखेरि अलि सहज भएको छ।
ब्लू बुक पनि नागरिक एपमै भएदेखि दुइटै एकैचोटि नागरिक एपबाट देखाउन सजिलो हुन्थ्यो। त्यसले गर्दा हामीलाई देखाउन नि सजिलो भयो, भिज्ने चान्सेस नि भएन, लस्ट घरमै राखे नि भयो, लस्ट हुने चान्स नि कम भयो।
सबै डकुमेन्टहरू एकै ठाउँमा, हाम्रो अफिसियल डकुमेन्टहरू एकै ठाउँमा हुन्छ, एपमा हुन्छ।
बिलबुक पनि नागरिक एपमै भयो भने सजिलो हुने भयो। त्यही बिलबुक पनि नागरिक लाइसेन्स, नागरिकता सबै अब भएभरको डकुमेन्ट नागरिक एपमा हाल्दा सजिलो हुन्छ।
यता ट्राफिक प्रहरीले पनि चालकले मोबाइलमा लाइसेन्स देखाउने र बिलबुक झोलाबाट निकालेर देखाउनु पर्ने भएकाले सवारी चेक जाँचमा समय बढी लाग्ने गरेको जनाएको छ। नागरिक एपमा भइदिए सवारी सम्बन्धी सबै जाँच प्रभावकारी हुने पनि ट्राफिक प्रहरीको भनाइ छ।
नागरिक एपमा लाइसेन्स मात्र नभइकन बिलबुक, रोड पर्मिटहरूको पनि त्यसमा चाहिँ व्यवस्था भइदिएदेखि हामीले सवारी साधनहरू सवारी धनीकै हो होइन र विशेष गरेर चोरीका सवारी साधनहरू पनि त्यसबाट पत्ता लगाउन धेरै सहज हुन्थ्यो। त्यो भइदियो भने धेरै हामीलाई ट्राफिकलाई र जो सवारी धनी हुनुहुन्छ उहाँहरूको लागि पनि फाइदाजनक हुन्थ्यो।
सरकारले विभिन्न सरकारी सेवा डिजिटल माध्यमबाट उपलब्ध गराउँदै आए झैँ सवारी साधनको बिलबुक पनि नागरिक एपमा समावेश गरिदिने हो भने एकातिर सवारी चालकले कागजात बोकेर हिँड्नुपर्ने झन्झटको अन्त्य हुन्छ भने अर्कोतिर ट्राफिक प्रहरीलाई चेक जाँच गर्न छिटो र सहज हुनेछ। यसले गर्दा सवारी व्यवस्थापनमा पनि सहज